कृषा दिदीले गर्दा होइन, खासै प्रदीपजीले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि। यो चाहिँ पछि दिलीप रायमाझीको छोरी भएर जन्मिनु होइन, अब मेरो ड्याडले यत्रो 3 दशकदेखि यति धेरै योगदान दिनुभएको छ, सो अवश्य पनि मलाई यो इन्डस्ट्रीमा छिर्न अलिक सजिलो भयो होला अरू न्यू कमर्सहरूभन्दा। तर I feel like एउटा स्टार किड भएपछि चाहिँ छिर्न पक्कै पनि सजिलो हुन्छ, तर यहाँ आएपछि चाहिँ आफ्नो वर्थ प्रुभ गर्नको लागि चाहिँ त्योभन्दा डबल गाह्रो हुँदो रहेछ क्या। धेरै कम्पेरिजन्स हुन्छ होइन, सो लाइक 100% मात्रै होइन, 200% दिनुपर्ने रहेछ, अनि that's good also. So I guess अब जति काम गऱ्यो अब अडियन्सहरूले काम देख्नुहुन्छ र त्यसपछि मेहनत देखेपछि I guess त्यो प्रब्लम बिस्तारै जान्छ होला सायद, त्यही भन्न चाहन्छु।
एक्सन चाहिँ मलाई कस्तो लाग्छ भने हजुरको किक हानेर या भनौँ वेट लिफ्टिङ गरेर मात्र भन्दा पनि जस्तै कुनै पनि एउटा पात्रलाई चाहिँ कर्नर्ड गरियो भने त्यसले कतिसम्म फाइट ब्याक गर्न सक्छ त। बिरालो भाग्छ होला तपाईँलाई देख्यो भने, तर कर्नरमा गर्नु भने त्यो बिरालो तपाईँलाई झम्टिन्छ झम्टिन्छ होइन। एउटा मनमा एउटा कुनै चिजलाई प्रोटेक्ट गर्नुपर्छ या भनौँ कुनै रिभेन्जको भावनाले चाहिँ तपाईँ डिफेन्ड गर्दै हुनुहुन्छ या भेन्जेन्सले अगाडि उत्रिनु भएको छ भनेदेखि सबैभन्दा ठुलो पावर भनेको चाहिँ त्यो will power yeah energy, inner हुन्छ नि, एउटा थट नै होला होइन। त्यो हिसाबले सोच्दै गर्दाखेरि चाहिँ यो पात्रमा जुन प्रतिशोधको भावना छ या भोलि ट्रेलर हेर्दै गर्दा फिल्म हेर्दाखेरि थाहा पाउनुहुन्छ जुन एउटा ग्रजेस छ नि होइन, त्यो चिज चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। अब त्यो के कारण हो यति भाइलेन्ट हुनुको रिजन त भोलि फिल्म हेर्दाखेरि थाहा होला, तर त्यो आफैमा यति सशक्त एनर्जी थियो कि त्यो चिज चाहिँ मैले गर्दै गर्दाखेरि यतिको भिक्टिमाइज क्यारेक्टरले यतिसम्म चाहिँ भाइलेन्ट हुन सक्छ होला भन्ने चिजमा चाहिँ मलाई राम्रो लागेर I tried my best to portray it. त्यही नै हो। अब अरू अरू पात्रहरू र अहिले गरेको पिताम्बरमा डिफ्रेन्स भनेको चाहिँ त्यो क्यारेक्टरको एनर्जी, त्यो चाहिँ डिफ्रेन्स छ।
I feel like कुनै पनि मुभीहरूमा, not just Nepali movie, Bollywood, Hollywood, जता पनि दुईजनाको हिरो हिरोइनको केमिस्ट्री राम्रो देख्यो भने रुमर्सहरू आउन सुरु नै हुन्छ। अब I guess यो हामी दुईवटा मुभी ब्याक टु ब्याक गरेर पनि होला मान्छेहरूलाई त्यस्तो फिल भएको होइन। अब त्यो अब हाम्रो I don't know, राम्रो पनि होला, केमिस्ट्री राम्रो देखेर ए यिनीहरू साँच्चै कपाल हो जस्तो लागेको होला अडियन्सहरूलाई। सो त्यही नै होला, you know.
अर्को एउटा पनि कारण हो कि हाम्रो फिल्ममा सबै म्यारिड छ, यिनीहरू दुईजना हो क्या अनम्यारिड।
त्यो कारणले गर्दा पनि होला, त्यो त भइ नै रहन्छ मुभी इन्डस्ट्रीमा गसिप्स।
सो दुईवटा फिल्म गरिरहँदाखेरि होइन, कलाकार त एउटै हुनुहुन्छ, कलाकारतिर नजाउँ अहिले, मतलब पेयर अप हुनुहुन्छ कि हुनुहुन्न त्यो त पछिको कुरा थाहा हुन्छ होइन। तर डिरेक्टर वाइज चाहिँ दुईजनामा चाहिँ को कडा लाग्यो त? एक्टर डिरेक्टर कडा लाग्यो कि पिताम्बरको त?
को कडा लाग्यो, डिरेक्टर कि एक्टर भन्नुभयो?
डिरेक्टरमा चाहिँ फिल्म
ए एक्टर मुभी र ए I feel like दुईजना एकदम डिफ्रेन्ट पर्सनालिटी हो होइन। राजनजीको त फर्स्ट डेब्यू हो, सो डेफिनेटली उहाँको personality doing a new debut movie with new actors it's gonna be different. Krisha त यो इन्डस्ट्रीमा she is been here for like धेरै फर अ लङ टाइम होइन, सो उहाँको पर्सनालिटी, उहाँको काम गर्ने शैली डिफ्रेन्ट हुन्छ। अनि उहाँ त अब म उहाँलाई लेडी बस भन्छु होइन, उहाँले यस्तो मजाले यति धेरै मेल डोमिनेटेड हाम्रो यो कास्टलाई जसरी ह्यान्डल गर्नुभएको छ होइन, that's truly inspiring. So I guess उहाँ त्यो कारणले गर्दा पनि होला उहाँको पर्सनालिटी अलिक कडै छ, तर त्यो I am very thankful. सुरुमा मलाई एकदम गाह्रो लागेको थियो क्या, सुरुमा मलाई डर लागेको थियो कृषा दिदीदेखि एकदमै।
रुनु भयो कि भएन?
म कृषा दिदीले गर्दा होइन, खासै प्रदीपजीले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि। यो चाहिँ पछि अर्को इन्टरभ्यूमा भनौँला त्यो चाहिँ होइन, सुन्यो
यो प्रदीपले गर्दा होइन नि, पत्रकारले गर्दा हो नि।
प्रदीपजीको मुखबाट सुनौँला यो।
तपाईँको प्रोग्रामको नाम के हो अरे? सृष्टिको प्रोग्रामको नाम के हो? निशाको पनि प्रोग्राम छ नि होइन, त्यहीँ आएर डिटेलमा कुरा गरौँ या त अरू पनि चिजहरू छ है।
त्यो बेलामा हाँसोको कुरा गरौँ न, आज रोदनको कुरा गरौँ न त।
हामीले बाहिर कुरा
केही भएको थिएन, त्यस्तो केही भएको थिएन। उसको इन्ट्रोडक्सनको सिन थियो अनि बेसिक के के अलिक नर्भस भइरहेको थियो सायद होइन। अनि त्यसपछि मैले ए यस्तो सिम्पल यसमा के नर्भस भइरहेको भनेको थिएँ, तर अलिक कडा स्वरमा भन्यो होला कि त्यति हो। त्यस्तै थियो बेसिक।
ठिक छ, एक्सन मुभी छ, अलिकति एक्सनवाला फर्ममा पनि आउँछ।
म पुरा एक्सनवाला क्यारेक्टरमा थियो होला कि।
सो सुरक्षाजीलाई सोधौँ न त है, तपाईँले तारिफ गरिरहँदाखेरि चाहिँ कलाकारहरूको तारिफ गर्दाखेरि जेन्युनली तारिफ गर्दाखेरि भन्छु है म, तपाईँले प्रदीप खड्कालाई जेन्युनली नै तारिफ गर्नुहुन्छ होइन, अब उहाँले गर्नुभएको क्यारेक्टरहरू विचार गर्ने हो भने उहाँलाई एक्सन जनरा बढी फिट लाग्यो, तपाईँको नजरबाट चाहिँ एक्सन जनरा चाहिँ राम्रो लाग्यो कि रोमान्टिक जनरा चाहिँ तपाईँको लागि चाहिँ उहाँ राम्रो लाग्यो त प्रदीप खड्का? एउटा मात्रै चुज गर्नुपर्छ है तपाईँ।
एउटा चुज गर्नु पर्दाखेरि it's so tough, के भन्नै सकिन्न भन्नाले ऊ कस्तो ढलिदिन्छ, म आफू आफू जस्तै लाग्छ, मतलब क्यारेक्टरलाई यस्तो मजाले लिएर उसले काम गर्छ कि अब कन्भिन्स गरिदिन्छ, अब हेर्दाखेरि क्यारेक्टर हुने जस्तो पारिदिन्छ भनेपछि he is that capable, choose गर्नै गाह्रो हुन्छ। Personally I would love to see more of his character based वर्कहरू होइन, मलाई किनभने आफू त्यो जनरामा त्यो ठाउँमा
ओके, जस्तो तपाईँले टुप्लोमा आन्सर दिनु, म यसमा अर्को सोध्छु। यदि तपाईँले भोलिको दिनमा प्रदीपसँग पेयरअप भएर काम गर्नुभयो भने रोमान्टिक जनरामा काम गर्ने कि एक्सन जनरामा काम गर्ने?
एक्सनमा गर्ने प्रदीपसँग त एक्सन त दुवैजना एन्टी भएर, not even a pair.
जेमा अफर आउँछ त्यही गर्ने।
If ऊ प्रोटा हो भने चाहिँ म एन्टा, इफ म एन्टा हो के अरे प्रोटा हो भने म चाहिँ एन्टा।
सो दुईजनाको एक्सन यता गर्दाखेरि दिव्याजीलाई रोउनु भयो होइन, र यदि दुईजना चाहिँ सुरक्षा र प्रदीप दुवै एक्टिङमा चाहिँ खरिएको कलाकार, कसले कसलाई रोला त?
के अरे फेरि भन त एकचोटि।
जस्तै एक्सन फिल्म गर्दाखेरि होइन प्रदीपजीले चाहिँ दिव्याजीलाई रोउनु भयो अरे, दुवैजनाले एक्सन मुभी गर्दाखेरि चाहिँ प्रदीपजीले तपाईँलाई रोउनुहुन्छ कि तपाईँले चाहिँ प्रदीपजीलाई रोउनुहुन्छ त?
अब त्यो त डिरेक्टरको इन्टेन्सन के हो, उसलाई रोउनु छ कि हँसाउनु छ कि होइन के गर्नु छ, डिपेन्ड्स। अब यो भयो भने त उसले पहिला हामी दुवैजनालाई रुवाउँछ स्क्रिप्ट पढाउने बेलामा चाहिँ, किनभने एकदम लेडी डनै हो इन अ वे। उसले धेरैजनालाई, कसैलाई उसले सबैलाई भन्छ है, फेरि उसले मलाई पनि डायलग दिएको छ, प्रदीपलाई पनि डायलग दिएको छ, I think सुपुष्पालाई पनि दियो होला, दिव्याको मैले देखिसकेको छु, किनभने हाम्रो गन्थन चलिरहेको हुन्छ, त्यसको कुरा हामीले काटेका छौँ रुममा होइन। सबलाई उसले दिन्छ दिन चाहिँ, तर सबैजना रुन्छ भन्ने हुँदैन नि त। जस्तै म रोइनँ, मेबी प्रदीप रोएन, सुपुष्पा रोएन, दिव्या पहिलोचोटि आएको हुनाले अलिकति नाइफ छ, स्विट छ होइन, उसलाई मनमा लागेर रोएला, तर I'm sure मैले उसलाई नरौ अबदेखि भनेर सिकाएको छु एक घन्टा।
तिमीहरूले यो कस्तो टाइपको कुरा गरेर यार?
यो होइन, यति त चाहिन्छ त तिमीले सबैजना एउटा इस्टाब्लिस भएको एक्टर्सहरू लिएको छौ, हेर प्रदीप, अझ हामीले अरूको त नामै लिएको छैन, सौगात, दया दाई, अझै कति हुनुहुन्छ यसमा होइन।
सौगातलाई पनि निकालेको थियो, दया राई।
अब त्यो सबै एक्टर्सहरूको एक त टाइमको ट्याङ ट्याङ टुङ टुङ चलिरहेको हुन्छ होइन, स्केड्युल मिल्दैन, घरि के हुँदैन उनीहरूको, उसलाई एक महिना त सायद स्केड्युल मिलाउन नै लाग्यो होला, त्यति धपरी भएको छ। तर हामी सबैले उसलाई सपोर्ट गर्ने हिसाबले पनि काम गरेको छौँ। कहिलेकाहीँ कुनै डिरेक्टरप्रति एक किसिमको एनर्जी फिल हुन्छ नि, गुड एनर्जी, सो कोअपरेट पनि गरिदिने नगरिदिने एक्टरको चोइसमा हुँदो रहेछ कि, it depends upon what. So हामी चाहन्छौँ क्रिसा जस्तो निर्देशक चाहिँ इन्डस्ट्रीमा आउनुपर्छ, इस्टाब्लिस हुनुपर्छ, त्यही भएर हामीले कति ठाउँमा चाहिँ उसलाई प्रायोरिटीमा राखेर काम पनि गरिदिएका छौँ जस्तो लाग्छ है। एउटा कोअपरेटिभ वातावरण सृजना गरेका छौँ। सो उसले गाली गरे पनि माया लाग्छ।